धन्यवाद। मन्त्री परिषद गठन एवं विस्तार सम्बन्धमा माननीय प्रदेश प्रमुख समक्ष माननीय मुख्य।
म नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठा पूर्वक प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुन बमोजिम पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
पर्वत क्षेत्र नम्बर 2 मन्यु गाउँपालिका वार्ड नम्बर 5 हो मेरो घर। यही गण्डकी प्रदेशको पर्वत 2 को प्रदेश सभा सदस्य म मित्रलाल बस्याल। धन्यवाद।
आज हामी शपथ ग्रहण कार्यक्रममा छौँ। यसै कार्यक्रमका माननीय प्रदेश प्रमुखज्यू, गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, प्रदेश सभाका सभामुख र मान्य मन्त्रीज्यूहरू, दलको आदरणीय नेता पूर्व मुख्यमन्त्रीज्यू र उपस्थित सम्पूर्णमा न्यानो अभिवादन। म पद्मा जीसी श्रेष्ठ, मेरो घर नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 2 कबाट निर्वाचित। म रहेको नगरपालिका काउसती नगरपालिका वडा नम्बर 3 र यहाँहरूले दिएको जिम्मेवारी म अत्यन्तै जिम्मेवारी ढङ्गबाट पुरा गर्नेछु। हस्त धन्यवाद, नमस्कार।
परिचय मात्रै, परिचय मात्रै।
म प्रकाश बहादुर केसी, पोखरा 12 रामघाट। म समानुपातिक प्रणालीद्वारा नेकपा एमालेको तर्फबाट निर्वाचित सभासद, गण्डकी प्रदेश। मेरो हस्पिटल पोखरा 12।
नमस्कार, मेरो घर बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 12। म बागलुङ जिल्लाबाट गण्डकी प्रदेश सभामा प्रतिनिधित्व गर्छु।
अब यसो हामी साइड गरौँ है, पछाडि छेकियो, पछाडि छेकियो, साइड, अब साइड, अब साइड।
धन्यवाद।